मृत्यु के हो स्वामीजी?
त यो जुन शरीर छ यसको बसाइ सराइ हुन्छ मन र आत्माको।
भन्नु पछाडि हामीले सोच्ने मृत्यु भ्रम हो स्वामीजी। मृत्यु उत्सव चाहिँ किन गर्ने स्वामीजी?
मरेको मान्छेलाई धेरै बेरसम्म बोध हुन्छ मृत्यु छैन, म त जीवितै छु। उसले तिमी हामी सबैलाई देखिरहेछ, हाम्रो कुरा सुनिराखेका हुन्छ। सूक्ष्म जगत त्यसमा बोलेको कुरा सुन्ने हामीसँग क्षमता नभएको हुनाले हामीलाई लाग्छ कि त्यो छैन। त उसले के भन्नुभयो भने जो जान लाग्यो, अब यो शरीरबाट जान लाग्यो, परिवारबाट जान लाग्यो, उसलाई हाँसेर बिदा गर ताकि ऊ पनि उदास भएर नजाओस्।
कुनै संस्कारमा हामी जलाउँछौँ पार्थिव शरीरलाई, कुनैमा चाहिँ गाड्छौँ।
जहाँ शरीर झार्ने चलन छ त्यहाँ राति तिमी गयो भने बडा डर लाग्छ। र चेतनाहरू शरीरकै वरिपरि घुमिराखेका हुन्छ। जबसम्म अर्को जन्म हुँदैन त्यो शरीरसँग मोह हुन्छ, त्यो शरीरमा पस्न खोज्छ। नर्मली 12 दिनसम्म जन्म हुँदैन मान्छे। शरीर छोडिसकेपछि जुन 7 तल छन् धर्मअनुसार, 3 तल नरकका छन्, 1 तल बिचको जुन छ न्युट्रल छन्, 3 तल सुखको छ। महापापी हुन्छन् उनीहरू त यति दुखी अवस्थामा हुन्छन्, पृथ्वीमा त्यो देखाउन सक्यो भने कोही पाप गर्थेन।
गाडी एक्सिडेन्ट भएर झ्याप्प मृत्यु हुन्छ, उहाँहरूको सोलले चाहिँ के गर्छ स्वामीजी? दुःख पाउँछ अथवा के हुन्छ? सो
मान्छेको हातमा केही पनि छैन, मान्छे घमण्ड, त्यो जन्म आफ्नो हातमा छैन।
न जन्म न मृत्यु,
गरिब घरमा जन्मिने कि धनी घरमा जन्मिने आफ्नो हातमा छैन। कहिले मर्ने त्यो आफ्नो हातमा छैन। राति जब तिमी सुत्छौ तिमीले सास चलाइरहेका हुन्छ, तिमीले चलाउँछ, अहिले पनि तिमीले चलाएको छैन, आफै चलिरहेको।
आफै चल्छ।
हाम्रो इच्छाले हुने भए मेरो कपालमा सेतो हुन दिन्थ्यो। सुसाइड गरेका धेरै आत्माहरूसँग मैले सम्पर्क गरेको छु। तिमीले बताइदिऊ कसैले आत्महत्या नगर्नुहोस्, किन आत्महत्या गरेपछि दुःखबाट मुक्ति हुँदैन। जति भोग्नुपर्ने दुःख थियो नि त्यो अशरीरी अवस्थामा पनि भोग्नै पर्छ। आजकल त बडा मोडर्न व्यक्तिहरू भइसकेका छन् नि, उनीहरूले यसो कुरा विश्वासै लाग्दैन होइन।
यो पुनर्जन्म यताउता विश्वासै।
यताबाट सुन्छन् उताबाट उडाइदिन्छन्। उनीहरूलाई कसलाई विश्वास लाउनलाई हामीले बोले पनि होइन। धेरै अशरीरी आत्मासँग मैले संवाद गरेको छु, एउटा दुइटा होइन, दर्जनौँ अशरीरी आत्मासँग मैले संवाद गरेको छु र उनीहरूले बताउँछन् के हुन्छ कसो हुन्छ, त्यसको आधारमा मैले बोलेको छु। पितृदोष पनि गजब छ। यदि बुवा हामीले हेरेन, उहाँको सेवा गरेन, दुखी भएर जानुभयो भने त्यसको दोष हामीलाई लाग्छ,
त्यसमा चाहिँ हामीले के के भोग्न पर्न सक्छ स्वामी?
अनेक प्रकारको दुःख भोग्नुपर्छ होइन। उनीहरू यदि खुसी छन् भने उनीहरूको आशीर्वाद पनि लाग्छ हामीलाई, किनभने जब चेतना अशरीरी हुन्छ नि उसको पावर धेरै बढ्छ। धेरै हायर कुरा भइरहेछ, कतिले बुझ्ला कतिले नबुझ्ला। जब शरीर छुट्छ उसको आशीर्वाद दिने श्राप दिने शक्ति धेरै बढ्छ।
कुल खुसी गराउनको लागि फेरि बलि प्रथा पनि छन् स्वामीजी। अब यो बलि प्रथा पाखण्डीपन हो या यो पनि सनातनी नै कुरा हो स्वामी?
कसैलाई जान लिएर सुख पाउने चाहिँ सम्भवै छैन। त्यो देवीले खसी खाइदिए भए कोई काट्थेन, खान त
खसी खाइदिए भए कोही काट्थेन, खान त आफूले।
बलि प्रथा गर्दाखेरि जो जनावरलाई काटिन्छ त्यो जनावरले चाहिँ मोक्ष प्राप्त गर्छ भन्छ नि स्वामीजी।
यो सब झुट कुरा हो। कति दुखी हुन्छ जनावर मर्ने बेला हेर त कति दुखी हुन्छ। कि जनावर मारेर तिमीले दुखी लिएर खायो भने त्यसको प्रभाव हाम्रो रगतमा हाम्रो मासुमा पनि पर्छ। हामीलाई चयनसँग ध्यान गर्न दिँदैन। नाटक त मान्छे धेरै युट्युबमा जुन सामान हेर्छौँ त्यो सबै भोजन हो, सूक्ष्म भोजन हो। तिमीले कसैको भाषण सुन्यो ऊ पनि सूक्ष्म भोजन हो। अधिकांश मान्छेले पोर्नोग्राफी हेर्छन् त्यो पनि सूक्ष्म भोजन हो होइन। त्यसले पनि मनलाई दुखी चञ्चल बनाइरहेको हुन्छ।
तपोवनमा ओपन समाधि छ, त्यहाँ चाहिँ कहिलेकाहीँ रातिमा एस्ट्रल बडीहरू आएर अशरीर आत्माहरू आएर पनि साधना गर्नुहुन्छ, हजुरले पनि भन्नुहुन्छ, हामी त्यो सुन्छौँ। त्यो चाहिँ कस्तो खालको एस्ट्रल बडीले साधना गर्ने स्वामीजी?
वो आप जो ऐसे छूते हैं वही हो जाता, हमको जरा छू दीजिए, हमको कर दीजिए, तो एयरपोर्टैदेखि मलाई भन्छ। त्यो मेरो शक्तिले हुने होइन, त्यो त त्योलाई त यहाँ ट्रान्सडेन्टल एनर्जी हुन्छ। अहिले 5 मिनट भगवान्लाई आह्वान गर्छौँ, बोलाउँछौँ, भगवान् मात्रै आउनुहुन्न, अनेक बुद्ध पुरुष आउनुहुन्छ, त्यसै आनन्द बर्सिन्छ।
मरे पछाडि स्वर्ग गइन्छ, फेरि अर्को जन्म हुन्छ। को मरेपछि फर्केर आएछ, कसले स्वर्ग देखेर आएछ?
तिमीले यहाँ देख्न सक्छ शारीरिक व्यक्ति मात्रै हुनुहुन्न, यो कुरा सुन्नलाई धेरै अशरीरी आत्माहरू पनि यहाँ घुमिराखेका छन्। त्यो क्यापेसिटीहरू भएका जो व्यक्ति छन् उनीहरूले सधैँ देख्न सक्छन् र उनीहरूको सधैँ संवाद हुन सक्छ। मलाई पनि पहिला लाग्थ्यो पुनर्जन्म देख्न पाए हुन्छ, किन देख्दैन। अहिले जो ओशो सन्यासी बच्चाहरू जन्मिरहेको छ, जस्तो वरदान छ, पुरानो सन्यासी हो, उहाँ दुईवटा निरञ्जना छ त्यहाँ, दुइटै सन्यासी हो, निर्वाणा छ।
निर्माण
अब त्यो सबै मैले चिनेको हो,
देखेको भरमा पुनर्जन्म थाहा पाउनुहुन्छ है।
थाहा हुन्छ, तर म त्यसपछि म जान चाहदिनँ, म आफूले रोक लिन्छु।
नमस्कार, म जति बेला अरुण स्वामीजीसँग धेरै सङ्घर्ष पश्चात इन्टरभ्यू लिन पाउँछु त मलाई लाग्छ यो समयभन्दा धेरै पछाडिका पिँढीहरूलाई पनि अरुण स्वामीजीको बाणी डेलिभर गर्नको लागि म एउटा माध्यम भइरहेको छु। म एकदम सौभाग्यशाली ठान्छु र स्वामीसँगको अन्तर्वार्ता ऐतिहासिक अन्तर्वार्ता मान्ने गर्छु। अब मलाई यो अन्तर्वार्ता लिनुभन्दा पहिला पूर्व तयारी पनि म गर्ने गरेको छैन। जतिखेर यहाँ आउँछु एकदम स्वामीजीको नजिक हुँदाखेरि एकदम नो माइन्ड फिल हुन्छ अनि ऱ्यान्डमली प्रश्न गर्न मन लाग्छ। मैले योभन्दा पहिला पनि त्यस्तै गरेको थिएँ, अहिले पनि त्यस्तै। मलाई यहाँ आइसके पछाडि अहिले व्हाइट रोब गरिसके पछाडि अरुण स्वामीसँग मलाई मृत्युको विषयमा कुरा गर्न मन लाग्यो। स्वामीजी, आज सर्वप्रथम हाम्रो बोधिसत्व स्वामी आनन्द अरुण स्वामीजीलाई स्वागत। स्वामीजी प्रणाम।
प्रणाम।
हामीले केही समय पहिला तपवनमा बसिराख्नु भएको गुप्त स्वामीको मृत्यु डेथ सेलिब्रेसन गऱ्यौँ पशुपतिनाथमा। खासमा यो मृत्यु के हो स्वामीजी, यहाँबाट सुरु गरौँ।
अब मृत्युलाई अनेक ढङ्गले बुझ्न सकिन्छ। अहिले हामीसँग तीन चिज छ, शरीर छ, मन छ, विचार चलिरहेको छ, एउटा आत्मा छ। सोलको अनुभव हामीलाई हुँदैन, हाम्रो शरीर र मनको चाहिँ अनुभव भइरहेको छ। अहिले तीन भाग छ हाम्रो। मृत्युपछि एक भाग हराउँछ, शरीर रहँदैन, मन रहन्छ, आत्मा रहन्छ। त यो जुन शरीर छ यसको बसाइ सराइ हुन्छ मन र आत्माको, हैन। केही वर्ष अशरीरी जगतमा स्पिरिट वर्ल्ड जसलाई भन्छ त्यसमा आफ्नो कर्म अनुसार केही महिना या केही वर्ष बस्नुपर्छ। त्यसपछि बसाइ सराइ हुन्छ। आफ्नो वासना, इच्छा र पाप पुण्य जति कमाएका छौँ त्यही अनुसार अर्को शरीरमा त्यही आत्मा र त्यही मन फेरि त्यो शरीरमा बसाइ सराइ हुन्छ। मृत्यु यति नै हो। मृत्यु भन्ने चिज छैन, एउटा शरीरको परिवर्तन मात्रै हुन्छ। मन पनि त्यही रहन्छ, आत्मा पनि त्यही रहन्छ। मनलाई केही याद हुँदैन, बच्चामा याद हुन्छ, पछि सब बिर्सिन्छ। तर मृत्यु जुन हो आत्मा र मनको यात्रा हो, शरीर परिवर्तन भइरहन्छ।
भने पछाडि हामीले सोच्ने मृत्यु भ्रम हो स्वामीजी।
मृत्यु भन्ने चिज त छँदै छैन। मृत्यु कुनै चिज पनि नष्ट हुन सक्दैन यो अस्तित्वमा, त्यसको रूपहरू मात्रै चेन्ज हुन्छ। अब यो पानी छ नि, यसलाई हामी मार्न सक्दैनौँ नि। कि त यसलाई फ्रिजमा राख्यो भने बर्फ बनेर आउँछ, आगोमा उबाल्यो भने भाप बनेर जान्छ। त्यसलाई समाप्त चाहिँ गर्न सकिँदैन। पानीलाई समाप्त गर्न सकिँदैन, ढुङ्गाको टुक्रालाई समाप्त गर्न सक्दैन भने हामीलाई कसरी समाप्त गर्न सक्दैन? यो अस्तित्वमा जो छ त्यो खालि उसको रूप परिवर्तन हुन्छ, चिज चाहिँ रहिरहन्छ कुनै न कुनै रूपमा, कहीँ न कहीँ।
अब यो
यहाँसम्म कि हामीले विचार गर्ने, हामीले स्वामीजीहरूले माझीहरूले विचार गर्ने कुरा के हो भने विचार पनि मर्दैन। हामीले जो सोचिरहेको हुन्छौँ अधिकांश समय त्यो बेहोसीमै सोचिराखेका हुन्छौँ। होसमा सोच्दालाई त धेरै साधना चाहिन्छ। र तिमीले हामीले जति विचार गरिराखेका हुन्छौँ त्यो पनि केही सुपर कम्प्युटरमा त्यो सबै रेकर्ड भइरहेको, त्यो पनि मर्दैन। त्यसको पनि आज न भोलि यो जन्म नभए अर्को जन्ममा त्यसको पनि प्रतिफलनहरू भइरहेको
आत्मा सँगसँगै विचार पनि सँगै ट्राभल गर्छ स्वामीजी।
होइन। विचार अर्कै ठाउँमा रेकर्ड हुन्छ त्यो विचार, होइन। जस्तो विचार छ त्यस्तो समयअनुसार त्यो मेनिफेस्ट हुन्छ। राम्रो जोगी छ, राम्रो तपस्वी छ भने उसको विचार मेटेलाइज तुरन्तै हुन्छ, राम्रोसँग मेटेलाइज। त्यस कारणले हामीले गुरुहरूसँग आशीर्वाद किन लिन जान्छौँ? गुरुको अर्थ हो जसको चाहिँ मन शान्त भइसकेको छ, आफ्नो इच्छाहरू कम भइसकेका छ, त्यस्तो व्यक्तिको विचार तुरन्तै मेटलाइज गर्छ। त्यसो आशीर्वाद सबैको आशीर्वाद लाग्दैन, होइन। हामी सबैसँग आशीर्वाद लिन्छौँ, त्यो आशीर्वाद लाग्दैन। र जो निर्विचारमा गइसकेको छ उसको आशीर्वाद तुरन्तै लाग्छ, विचार पनि मर्दैन। बुझौँ, केही चिज पनि मर्दैन, खालि रूप परिवर्तित भइरहेछ। मृत्यु भन्ने चिज छैन, बसाइ सराई बुझाइलाई बस शरीरको बसाइ सराई हो।
स्वामीजी, यो ओशोले नयाँ हामीलाई एउटा मृत्युमा पनि उत्सव गर्न सिकाउनु भयो। उत्सव चाहिँ किन गर्ने स्वामीजी? हामीले उत्सव पनि गरेका थियौँ पशुपतिमा, गुप्त स्वामीजीको मृत्यु उत्सवमा र अन्य स्वामीजी माझीहरूको पनि शरीर छोडिसके पछाडि हामीले त्यो गर्ने गर्छौँ। मृत्यु उत्सव चाहिँ किन गर्ने स्वामीजी?
किनभने हेर, वास्तवमा के हुन्छ भने जसलाई हामी मृत्यु मान्छौँ नि, जसलाई आर्यघाटमा लिएर जान्छौँ, त्यो कराइराखेको हुन्छ, म त कहाँ मरेको छु, ऊ त मर्या हुँदैन नि। मान्छे मरेको बोध गराउनलाई नै हिन्दूहरूले विधि राम्रो निकाले कि उसको अगाडि नै जलाइदिने। अरू धर्ममा, क्रिस्चियन धर्ममा या इस्लाम धर्ममा जो बडीलाई गाड्ने छ नि, त्यो बडीमा गाडेपछि धेरै दिनसम्म त्यो शरीर त्यसै वरिपरि घुमे, आत्मा घुमिराखेको हुन्छ, पस्न चाहन्छ फेरि शरीरमा। उसले मरेको मान्छेलाई हामी जब उत्सव गर्छौँ या जब रुन्छौँ, उसले बोलिराखेको हुन्छ, तर सूक्ष्म जगतको बोली हामी सबैले सुन्न सक्दैन। उसले बोलिराखेको हुन्छ, म कहाँ मरेको छु। मरेको मान्छेलाई धेरै बेरसम्म बोध हुन्छ शरीर छ, मेरो आफ्नै शरीरलाई पनि देखिराखेको हुन्छ, तर मृत्यु छैन, म त जीवितै छु। उसले तिमी हामी सबैलाई देखिरहेछ, हाम्रो कुरा सुनिराखेको हुन्छ। उसको जुन प्लेन छ सूक्ष्म जगत, त्यसमा बोलेको कुरा सुन्ने हामीसँग क्षमता नभएको हुनाले हामीलाई लाग्छ कि त्यो छैन, र त्यो रहिरहन्छ। हाम्रो कुरा पनि सुन्छ, तिमीले रोएको पनि सुन्छ, तिमीले हाँसेको पनि सुन्छ। त्यस कारणले ओशोले के भन्नुभयो भने जो जान लाग्यो, अब यो शरीरबाट जान लाग्यो, परिवारबाट जान लाग्यो, उसलाई हाँसेर बिदा गर ताकि ऊ पनि उदास भएर नजाओस्। कोही मित्र जो विदेश जान लाग्छ, हामी के गर्छौँ? एयरपोर्टमा जाँदाखेरि फुलमाला टिका लगाएर हाँसेर राम्रोसँग बस्नु होला
राम्रोसँग जानु होला
बिदा गर्छौँ नि। त्यस्तै शरीरमा छोडेका आत्मालाई भगवान्ले भन्नु त्यस्तै बिदा गर्नुपर्छ। तपाईँ जाँदै हुनुहुन्छ, धेरै टाढा होइन, भेट कहिले हुन्छ हुँदैन है, राम्रोसँग बस्नु होला भनेर उसले आनन्दित पठायो भने ऊ आनन्दित जान्छ। अब छोराछोरी रोइरहेछ भने आमा बाउ जो मर्छन् ऊ पनि रुन थाल्छन्। बच्चाहरू दुःखी छन्, दुःखी देखेर ऊ पनि दुःखी हुन्छ अनि उसको यात्रा पनि हेभी हुन्छ, दुःखी बन्दै जान्छ। त्यसैले भगवान्ले के भन्नुभयो भने उत्सव गर होइन, मऱ्यो उसको बसाइ सराई हो, धेरै दिनको लागि कुनै अर्कै लोकमा जाँदैछ होइन, उसलाई उहाँ लोकमा पनि आनन्दपूर्वक जाओस्, रिल्याक्सली जाओस्, कुनै पीडा लिएर नजाओस्। त्यति पनि नाचेर बिदा गरेर ऊ पनि नाचेर जान्छ। बडो राम्रो, बडो वैज्ञानिक हो। पृथ्वीमा कसैले साहस नगरेको धेरै धर्मको जगतमा यही ओशोको विशेषता हो। कुनै ऋषि मुनिले, कुनै जोगीले साहसै नगरेका कुराहरू ओशोले गर्नुभएको छ। त्यो सबै कुरा ऱ्याक्चर छ, त्यो सबै कुरा बौद्धिक छ र सबै कुरा उपयोगी छ जो उहाँले गर्नुभएको छ।
त्यो भिडियो हालिसके पछाडि मैले त्यो ओशोलाई त सुन्छु, ठिक लाग्छ, सबै कुरा राम्रो लाग्छ, तर यो मृत्यु उत्सव चाहिँ अरूको मृत्युमा नाच्न त रमाइलो लाग्छ होला, तर जब आफ्नो घर परिवारमा कसैलाई मृत्यु पर्छ, बुवा आमा दाजुभाइ अथवा कोही नजिकको प्रेम गर्ने मान्छेको मृत्यु हुन्छ, तब हामी मृत्यु उत्सव मनाउन सकिन्छ भन्ने खालको प्रश्नहरू त्यहाँ मैले भेटाएको थिएँ स्वामीजीको।
सबै कुरा कसैको मान्दैनौँ नि होइन, यो जगत यस्तै छ। तिमीले हाम्रो बिचमा संवाद भयो भने मैले 10वटा कुरा गरेँ भने तिमीलाई मनपर्ने दुईवटा कुरा टिप्छ, तिमीले मलाई बोलेको मलाई मनपर्ने दुईवटा टिप्छ, 8वटा त हामी सुन्दै सुन्दैनौँ, सुने जस्तै मात्रै गर्छौँ, त्यो सुन्दै सुन्दैनौँ। जगत यस्तै हो होइन, तर जो जगतका सच्चाइ छ त्यो ओशोले भनिदिनु भएको।
शरीर छोडिसके पछाडि आत्मालाई आफू मरेको नमरेको थाहा हुन्न भन्नुभयो हजुरले। कुनै संस्कारमा हामी जलाउँछौँ पार्थिव शरीरलाई, कुनैमा चाहिँ गाड्छौँ। यो जलाउँदा चाहिँ आत्माले सहज रूपमा अब चाहिँ म शरीरबाट छुटिसकेछु, मेरो चाहिँ शरीर छोडेछ, मृत्यु भएछ भन्ने आत्माले बोध गर्छ अथवा गाड्दा, यो दुईटा कुरा छ नि स्वामीजी।
अनेक पद्धति छन्। पार्सीहरूमा के गर्छन् भने उनीहरू के भन्छ भने यो शरीर त मर्यो, अब यो शरीरको पनि चराचुरुङ्गीले खाओस्, चिलले खान्छ मरेको शरीरलाई, इगलहरूको अगाडि बडीलाई राखिदिन्छ खाऊ भनेर। त्यो एउटाको हो कि अब त शरीर गइसक्यो, यसको शरीरको उपयोग कसैको लागि भोजनको लागि होस् भने त्यो पनि एउटा उदात्त दृष्टिकोण हो। त त्यो बेला चाहिँ आत्मा चाहिँ त्यो वैज्ञानिक चाहिँ होइन, आत्मा चाहिँ अलि दुःखी हुन्छ मेरो शरीरलाई अरूले, किन त्यो बेलासम्म शरीरसँग एसोसिएसन टुट्दैन, फेरि आफ्नै शरीर लाग्छ, मै मेरै शरीर, मेरो शरीर चराचुरुङ्गीले खाएको मन पर्दैन। सबभन्दा यो जति विसर्जनका पद्धति छन्, माटोमा गाड्ने पनि उनीहरूको के भनाइ छ भने यो 5 तत्त्वले बनेको शरीर माटोमा गाडिदिएपछि यो पाँचै तत्त्व 5 तत्त्वमा मिल्छ, यसको माटो माटोमा मिल्छ, पानी जमिनमा जान्छ होइन, त्यसको सबै तत्त्व जमिनको उर्वरा शक्ति बढ्छ। त्यहाँ रुख राख राख्यो भने त्यो भिटामिन छ रुखको लागि, उर्वरा शक्ति बढ्छ। त्यस्तै शरीरलाई किन जलाउने, त्यो गाडिदिने भन्ने एउटा विधान छ। त्यो सबभन्दा उच्च कोटिको जो दृष्टिकोण छ त्यो सनातन धर्मीहरूको, हिन्दूहरूको ही हो कि जलाइदिने त्यहाँ तुरन्तै शरीर जो जहाँ शरीर गाड्ने चलन छ त्यहाँ राति तिमी गयो भने बडा डर लाग्छ र चेताहरू शरीरकै वरिपरि घुमिराखेका हुन्छ। जबसम्म उसको अर्को जन्म हुँदैन त्यो शरीरसँग मोह हुन्छ, त्यो शरीरमा पस्न खोज्छ होइन, अट्याचमेन्ट हुन्छ, त्यो पस्न सक्दैन, शरीरकै वरिपरि घुम्छ होइन। त्यस कारणले जहाँ गाड्ने पद्धति चलन छ त्यहाँ डिपार्टेड सोलहरू घुमिराखेका हुन्छ। जहाँ जलाउने छ त्यहाँ के हुन्छ भने ऊ पनि शरीरसँग मोह त हुन्छ, सामान्य व्यक्तिको जो साधना गर्दैन उनीहरूको शरीरसँग धेरै मोह हुन्छ। त उसको मोह तोड्नलाई के गर्छ भने आफ्नै छोराले आगो बाल्छ। फेरि छोराले आगो बाले मात्रै होइन, कपाल क्रिया हुन्छ भन्छ, टाउकोमा पनि ठोक्छ होइन, ताकि छोरासँग पनि वैराग्य लागोस् र यो देखोस् कि अब म छैन। यो म छैन भनेपछि 2-3 एक्चुअली मृत्युपछि हामी कहाँ जो हिन्दूहरूको विधान छ नि, एउटा 3 दिनको क्रिया गर्छौँ होइन, किन 3 दिनसम्म त्यसको जुन सेकेन्ड बडी छ नि त्यो पनि घरको वरिपरि आफ्नो सामानको वरिपरि घुमिराखेको हुन्छ। त्यो हिन्दूहरूको राम्रो विधि के छ भने उसले युज गरेको सामानहरू दान गरिदिने। पहिला थियो, अब आज हिजो आज त मान्छेले आफ्नै छन्छ। पहिला के थियो, उसले लगाएको लुगा, उसको खाट होइन, उसको जुत्ता चप्पल सबै दान गरिदिन्थ्यो, ताकि त्योसँग उसको अट्याचमेन्ट भएर घरमा नघुमोस्। 3 दिनपछि एक प्रकारको मृत्यु, सेकेन्ड बडीको पनि मृत्यु हुन्छ। हिन्दूहरूमा पनि धेरै सम्प्रदायमा अलग अलग ढङ्गको छ। मुख्य चाहिँ सबैमा के छ भने 12 दिनमा गर्ने श्राद्ध जुन हुन्छ, 12 दिनपछि उसको थर्ड बडी पनि मर्छ। फर्स्ट बडी मऱ्यो, सेकेन्ड बडी मऱ्यो, थर्ड बडी पनि मर्छ। अनि उसको चाहिँ एट्याचमेन्ट अनि विस्मृति हुन थाल्छ बिस्तारै। 3 दिनसम्म त मेरै घर मेरै लुगा सबै याद हुन्छ, बिस्तारै त्यो विस्मृति हुन थाल्छ। अनि उसको चेतना चाहिँ बाहिर जान सक्छ, अर्को जन्म लिन सक्छ। नर्मली 12 दिनसम्म जन्म हुँदैन मान्छेको, मृत्यु भएपछि जेनरली 12 दिनसम्म जन्म हुँदैन, तर 12 दिनपछि कुनै दिन पनि उसको कर्म अनुसारको अर्को शरीर लिन सक्छ या सूक्ष्म लोक छ, स्पिरिट वर्ल्ड छ, त्यसमा पापीहरू चाहिँ वर्षौँ बस्छन्। र हिटलर जस्तो मान्छे होइन, जसले त्यो 60 करोड यहुदी, 60 लाख यहुदीहरूलाई मार्यो, जलाएर मार्यो, त्यसको पाप कति हो? त्यसले तुरन्तै शरीर पाउँदैन, त्यो धेरै दिन दुःख पाउँछ शरीर अवस्थामा।
भने पछाडि हाम्रो आत्मा पनि शरीर छोडिसके पछाडि आफन्तीहरू रोएको देख्दा, प्रेम गर्ने मान्छेहरू रोएको देख्दाखेरि आत्मा पनि दुखी हुन्छ स्वामीजी।
आत्मा त संवाद गर्न चाहन्छ, उसले भन्न चाहन्छ म त मरेकै छैन, आफ्नो भाषामा उसले बोल्छ, सूक्ष्म जगतको भाषामा उसले बोल्छ, किन रोएको, म त मरेकै छैन, म त छँदैछु। ऊ देखेर दुःख देखेर मद्दत गर्न पनि चाहन्छ, तर यो के हो भने ल्याङ्ग्वेज फरक पर्यो। सूक्ष्म जगतको जुन भाषा छ त्यो सुन्नलाई बडो ध्यानमा सूक्ष्म हुनुपर्छ। त्यस कारणले हामीले स्वप्नमा कहिलेकाहीँ सुन्छौँ, स्वप्न आफ्नो पिता माताको दिगम्बत भएछन् भने मान्छेले स्वप्नमा देख्छ होइन, उनीहरूले कहिलेकाहीँ के कुरा पनि भन्छन्, कहिलेकाहीँ म सुखी छु या म दुःखी छु, मेरो नाममा पूजा गरिदे, मेरो नाममा दान गरिदे, या मेरो छोरीलाई पनि यति दे, यस्ता कुराहरू जुन भन्छ नि त्यो उनीहरूले भन्न चाहेकै हो। तर जब हामी जागृत अवस्थामा हुन्छौँ हामी सूक्ष्म भाषा बुझ्दैनौँ। जब हामी सुत्छौँ हाम्रो कन्सियस माइन्ड जब विश्राममा जान्छ अनि अनकन्सियस माइन्डमा उनीहरूको संवाद हुन्छ, हामीलाई याद हुँदैन। त अनकन्सियस माइन्डमा उनीहरूले संवाद गर्छ। किन जब हामी सुत्छौँ हाम्रो पनि स्थूल शरीर सुत्यो, मनको दुई भाग छ, चेतन मन अचेतन मन। 10% छ चेतन, 90% छ अचेतन। 10% चेतन मन पनि बेहोस भयो सुत्दाखेरि, अब अचेतन मन जुन छ नि त्यसको सूक्ष्म जगतसँग संवाद हुन्छ। कुराकानी देखादेखी घुमफिर सबै हुन्छ, हामीलाई केही याद हुँदैन, किन त्यो लोकको हाम्रो बारे हामीलाई बोधै छैन। जोगीहरूलाई 24 घन्टा त्यसको बोध हुन्छ। जोगीहरूको अगाडि कोही आत्मा आयो भने उसले आत्मालाई पनि देख्छ, उसको संवाद पनि हुन्छ। किन उनीहरू सूक्ष्म जगत हेर्ने सूक्ष्म दृष्टि प्राप्त गरिसकेका हुन्छ, सामान्य व्यक्तिसँग त दृष्टि हुँदैन।
अब यो 12 दिनको क्रिया पछाडि 13 दिनमा उम्किन्छन् होइन। कतिपय गाउँघरहरूमा पनि त्यो मृत्यु भएको आत्माले घरमा बसिराख्ने, कहिले सामान सरेको, कहिले के गरेको कुराहरू घरमा भइरहेको हुन्छ। यो आत्मा चाहिँ शरीर के यो घरबाट चाहिँ छुटेन भनेर अनेक अरू अरू विधि गरेको पनि देखिन्छ स्वामीजी। त्यो चाहिँ कतिपय अवस्थामा 12-13 दिन पछाडि पनि त्यो आत्मा डिट्याच नभएको अवस्था नै हुन्छ स्वामीजी।
त्यस कारण हिन्दूहरूले बडा राम्रो विधि निकालेको छ, 12 दिनमा श्राद्ध गरेर सबै आफन्तलाई खुवाएर यो गरेर अनि 12 दिनमा उसको थर्ड बडी पनि डेड शान्त हुँदै जान्छ। उसलाई यो बताइदिने कि अब सिद्धियो खेल, अब एट्याचमेन्ट तिमीले पनि तोड, हामीले पनि शुद्धि हुन्छ नि। 12 दिनपछि भन्छ नि 12 दिनसम्म अशुद्ध हुन्छन्। अब अग्निदाह गरेका मान्छेले धेरै कुरा खानु हुँदैन, सेतो लुगा लाउनुपर्छ, 12 दिनपछि सब छुट्छ होइन। त्यो बोध गराउनलाई कि अब तिम्रो अर्कै जगतको यात्रा छ, तिमी यात्रा गर। त कुनै कुनै आत्माको एट्याचमेन्ट हुन्छ यस्तो आफ्नो घरसँग। लोभी व्यक्तिहरूको पैसासँग एट्याचमेन्ट हुन्छ होइन। जसको जो कसैले घर बनाएछ बडो दुःख गरेर घरसँग एट्याच छ भने घरसँग एट्याचमेन्ट हुन्छ। कुनै चिजसँग पनि एट्याचमेन्ट हुनसक्छ। जुन चाहिँ आफ्नो धेरै प्यारो छ त्यसमा कसैको प्रेमिका छ भने उसँग पनि एट्याचमेन्ट हुन्छ, उसको वरिपरि उसको चेतना संवाद गर्न खोज्छ है। कोही कोही स्त्री छ आफ्नो पतिसँग धेरै प्रेम छ भने उसको वरिपरि संवाद गर्न खोज्छ। त यो दुईवटा प्लेन यस्तो छ कि उसको भाषा स्थूल शरीरमा बस्ने मान्छेले सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन।
कतिपय अवस्थामा त्यो आत्माले दुःख दिनु पनि सक्छ स्वामीजी।
सक्छ, दिइराखेकै छ। त्यो यति ब्ल्याक म्याजिक जुन चलिराखेको छ त्योहरूले धेरै ठाउँमा छ नि, त्यो आत्माहरूलाई ब्ल्याक म्याजिक गर्नेहरूले श्मशान साधकहरूले आत्माहरूलाई वशमा गरेर अरूलाई पनि दुःख दिन्छ होइन। त त्यस्ता व्यक्तिहरू आफै पनि धेरै दुःख पाउँछ, त्यो आत्माले पनि दुःख पाउँछ, आफूले जो यस्तो आत्माहरूलाई युज गर्छन् उनीहरूको अन्त पनि बडो दुःखद हुन्छ। त्यो बेला त पावर हुन्छ बडो, यसलाई मैले बिरामी पारिदिएँ, यसको घरमा झगडा गराइदिएँ भने खुसी हुन्छ। त्यो उनीहरूको अन्त बडो दुःखद हुन्छ। अरूलाई दुःख दिएपछि यो जगतमा, यो जगतको जो न्याय पद्धति छ नि, यो यति पर्फेक्ट छ। शिवपुरीवाले भन्नुहुन्थ्यो एउटा कुरा, there is a perfect law and order in this universe. Evil doers are automatically punished. वकिल चाहिँदैन सजाय दिनलाई, बहस गर्नु पर्दैन। व्यवस्था यस्तो छ कि तिमीले गलत गर त्यस्तो दुःख भोग्नै पर्छ। And good doers are automatically rewarded. तिमीले राम्रो काम गर, तिमीले लिस्ट देखाउनु पर्दैन, प्रमाण देखाउनु पर्दैन कि मैले राम्रो गरेको छ, त्यो अटोमेटिकली त्यो रिवार्ड हुन्छ। जगतको नियम, यो अस्तित्वको नियम यस्तो छ होइन। त्यो नियमले जसले गलत काम गरेको छ उनीहरूले बचिसकेपछि पनि बहुत दुःख पाउँछ। जो व्यक्तिहरूले ओशोको हत्या गर्नुभएको छ, एउटा उहाँको बारेमा मैले एकचोटि ध्यानमा संवाद सोधेको थिएँ, अहिले उनीहरूको के गति होला भनेपछि उहाँले कस्तो जवाब दिनुभयो भने त्यो जीवितमा पनि ऊ नर्कमै थियो। तिमीहरूलाई लाग्थ्यो पैसा खेलाइराखेको छ, राम्रो कोट लगाएर आइरहेछ, तिमीहरूलाई लाग्थ्यो कि बडो ठुलो मान्छे छ। जीवितमा पनि उनीहरू नर्कमै थियो, अहिले पनि उनीहरू नर्कमै छ र धेरै अनन्तकालसम्म नर्कमा बस्नुपर्छ। गलत काम गरेर उम्किने बाटो त्यहाँ छैन। यहाँ त घुस दिएर राम्रो वकिल राखेर जस्तो सुकै अपराध गरे पनि राम्रो वकिलले छुटाइदिन्छ, या अरू तरिका छ छुट्ने। यहाँ त त्यहाँ कुनै तरिका चल्दैन। जो राम्रो गरेको छ त्यसको त्यो राम्रो फल भोग्नै पर्छ, नराम्रो गरेको छ उसको नराम्रो फलबाट बच्ने त्यहाँ कुनै उपाय छैन। राम्रो छ तिमीले मान्छेले बुझाउनु पर्छ कि यहाँ शरीर छोडिसकेपछि जुन 7 तल छन् कर्म अनुसार, 3 तल नरकका छन् जहाँ गलत सोलहरू जान्छन्, एक तल बिचको जुन छ न्युट्रल छ, त्यो पृथ्वी जस्तै छ, त्यहाँ नर्मल मान्छेहरू जान्छ। 3 तल सुखको छ, स्वर्ग जस्तै भएर भन्छौँ, त्यहाँ गुड डुवरहरू जान्छन्। फेरि त्यो एक एक तलको पनि 10-10 कम्पार्टमेन्ट छ। भनौँ न फोर्थ जो लोक जुन छ त्यसले स्वर्गलोक भनौँ, जुनियर स्वर्गलोक हो, त्यसको पनि 10 कम्पार्टमेन्ट छ, 10 क्लास छ, 1 क्लास 2 क्लास 3 क्लास। यसले यसरी हेऱ्यो भने 7 लोकको 70 कम्पार्टमेन्ट छ। जो महापापी हुन्छन् उनीहरू त यति दुःखी अवस्थामा हुन्छन्, पृथ्वीमा त्यो देखाउन सक्यो भने कोही पाप गर्थेन, त्यो बताउन सक्यो भने उनीहरू यति दुःखी अवस्थामा हुन्छन् र धेरै कालसम्म हुन्छ। र जो राम्रो काम गरेका छन् उनीहरू राम्रो जबसम्म उनीहरूको राम्रो अर्को जन्म हुँदैन, they are comfortable, आउनै चाहँदैन पृथ्वीमा। पहिलो कुरा यो सुन कि सामान्य व्यक्ति जुन मर्छ नि, उसलाई आफ्टर डेथ एक्सपिरियन्सको किताबहरू अहिले हजारौँ छापिसक्यो, प्रत्येक दिन छापिराखेको छ, ल्याब छ, त्यसमा रेकर्ड छ होइन। अब त जो पुनर्जन्म विश्वास नगर्ने धर्महरू छन् नि, उनीहरूको कुनै आधारै रहेन, किनभने अब त स्पिरिट बक्स छ जसमा बोलाएर कुरा गरौँ, अटोमेटिक राइटिङ छ, अनेक तरिका छ। अहिले साइको ल्याबोरेटरी युरोपमा छन् यसको लागि, रेकर्ड छ सबै है, उनीहरूसँग संवाद गर्न सकिन्छ। बिस्तारै केही वर्षमा अरू जस्तो पहिला बाइबलमा लेखेको थियो नि कि पृथ्वी चाहिँ फ्ल्याट छ। आर्किमिडिजले जब भन्यो कि पृथ्वी गोल छ भने उसलाई चाहिँ जेलमा राखिदिएको थियो, धर्मको विरोध कुरा गर्यो भनेर। पछि उसले माफी माग्यो होइन। तर 1950मा आएर यिनीहरूले सुधार गरे। त्यो सेटेलाइटहरू गयो माथि, माथिबाट देख्यो पृथ्वी त गोलै। त्यस कारणले त्यस्तै आउने 25-50 वर्षमा अरू धर्महरूले सुधार गर्नुपर्छ। जसले भन्छ एउटै लाइफ छ, पुनर्जन्म विश्वास सनातनी धर्मले मात्रै पुनर्जन्म विश्वास गर्छ नि। मेजोरिटी जो ठुलो ठुलो धर्म छ, सबभन्दा ठुलो धर्म क्रिस्चियनिटी हो, त्यसपछिको सेकेन्ड धर्म ठुलो इस्लाम हो। दुइटैले पुनर्जन्म विश्वास गर्दैन, मान्नै तयार छैन उनीहरू। तर अब यो जुन आफ्टर डेथ एक्सपिरियन्सहरू छ, र अमेरिकामा त्यस्तो हजारौँ केसको रेकर्ड छ। स्पिरिट बक्स ट्रान्जिस्टर बनिसक्यो। पहिला त धेरै क्रुड थियो, बिस्तारै हुँदै हुँदा टिभीको सेपमा आइसकेको छ। मरेका मान्छेको पनि आवाजै आउँछ। पहिला जब कम्प्युटर बनेको थियो कत्रो थियो है थियो कम्प्युटर, अहिले यो कम्प्युटर भइसक्यो हेर होइन। त्यस्तै 25-50 वर्षपछि स्पिरिट बक्स पनि यस्तै हो होइन।
आत्मा बोलेको सुन्न पाइन्छ त्यसमा।
अनि तिमीले आफ्नो दादासँग गएका मित्रसँग नम्बर डायल गरेर पनि कुरा गर्नु, त्यो आश्चर्य छैन, भइसकेको छ, टाइमले मात्रै त्यसलाई।
स्वामीजी गाउँघरमा मैले भनेको सुन्छु क्या, अब तैँले गल्ती गरेछस् मर्ने बेला दुःख पाउँछस्, तेरो त किरै पर्छ अथवा त्यस्तो खालको मृत्यु कठिन हुन्छ नराम्रो काम गर्नेको स्वामीजी।
यस्तो छ, राम्रो काम गर्ने मान्छेबाट पनि गल्ती भएको हुन्छ, राम्रो मान्छेसँग पनि गल्ती हुन्छ, नराम्रो मान्छेसँग पनि राम्रो काम कहिलेकाहीँ हुन्छ। त्यस कारणले सामान्य व्यक्ति जुन छ त्यो मर्ने बेला सबैले दुःख पाउँछ। सामान्य गुप्ताजी जस्तो पिसफुली डिपार्ट गर्नलाई गुप्ताजी जुन दिन शरीर छोड्नुभयो त्यो दिन पनि बिहान मर्निङ वाक गरेर आफै होस् ट्याक्सी चढेर हस्पिटल जाने हो, त्यहाँ आनन्दसँग मर्नु हो। यो आनन्दसँग मर्नलाई धेरै पुण्य चाहिन्छ। सामान्य व्यक्तिको जीवनमा जुन गल्ती पापहरू हुन्छ नि, त्यो मृत्युको समयमा अधिकांश मान्छे त्यस कारणले मर्ने बेला शरीरमा रोग लाग्छ। अब अहिले हस्पिटलहरूमा आइसियु युनिटमा गएर हेर, भेन्टिलेटरमा मान्छे झुलिराखेको हुन्छ आइसियु वार्डमा होइन। विदेशमा त वर्षौँ वर्षौँ मान्छे त्यो आर्टिफिसियली त्यसलाई सास चलाइराखेको छ, मान्छे मरिसके जस्तै छ। अब यति मात्र होइन, मान्छेको मोह शरीरसँग यति मोह छ कि विदेशमा धेरै मान्छे मर्ने बेला लाखौँ डलर जम्मा गराएर के जान्छ भने मेरो शरीरलाई चाहिँ फ्रोजन गरेर आइस उसमा राखिदिनु, किनभने अब साइन्स डेभलप हुँदैछ, कुनै दिन साइन्स यस्तो डेभलप होला। यस्ता हजारौँ अमेरिकामा छन् हस्पिटलमा, लाखौँ डलर उनीहरूले दिन्छ त्यो शरीरको भाडा छोडेर गएको छ। यस्तो छ तरिका। ब्याङ्कमा मान्लो कि $10 मिलियन राखिदियो, त्यसको ब्याजै अब यति लाख डलर आयो, त्यो डलर हस्पिटल त्यो सब हिसाब छ त्यहाँ। त्यति डलर त्यो हस्पिटलमा दियो भने हस्पिटलले शरीरलाई फ्रोजन गरेर राखिदिएको छ, यो आशामा कि कुनै दिन साइन्स डेभलप होला र मेरो आत्मालाई फेरि शरीरमा राखिदिएला, म जीवित भएर आउला होइन। यस्तो यस्तो लोभ छ। पिसफुल डिपार्चर जुन हो नि त्यो पुण्यात्माहरूको हुन्छ, जसले जीवनमा पाप गरे हुँदैन उनीहरूको पिसफुल डिपार्चर। त्यसको लागि बडो पुण्य चाहिन्छ, सामान्य पुण्यले दान पुण्यले हुँदैन, धेरै पुण्य चाहिन्छ, तब मान्छेको पिसफुल डिपार्चर हुन्छ, बडो आनन्दसँग मान्छे जान्छ। हामीले त्यस्तै मृत्युको लागि तयारी गर्नुपर्छ। हामी ओशो सन्यासीहरूले जिउ पनि खुब आनन्दले एकदम हाँसेर नाचेर gracefully living and gracefully departure. जाँदाखेरि आफू पनि आनन्दित जाउँ, अरूलाई पनि दुःख नहोस्। जस्तो गुप्ताजी जानुभयो कसरी दुःख दिनु भएछ। यस्ता धेरै डेथहरू मैले मेरो आमाको आफ्नै डेथ मैले देखेँ, हाँस्दा हाँस्दा बोल्दा बोल्दै जानु, जोक गर्दै हामी जोक गर्दै थियो त्यसरी जानु त्यो मेरो किताबमा पढ्नु होइन। यस्तो मैले धेरै डेथहरू देखाएको छु जो मान्छे बडो विश्रामपूर्ण बडो आनन्दपूर्ण शरीर छोड्छन्। They are very पवित्र सोल, उनीहरू पायस सोलहरू हुन्। तर सामान्य व्यक्तिले जो गल्ती त सबैसँग हुन्छ, त्यस कारणले मर्ने बेला त्यो गल्तीको भोग गर्नुपर्छ। यहाँ अधिकांश मान्छे मर्ने बेला रोग लागेर हिँड्न नसकेर हस्पिटलमा झुलेर कराएर रोएर जुन मर्नुपर्छ त्यो आफ्नै पाप काटेको हो, त्यो कसैले अरू केही गरेन, आफैबाट जुन गल्तीहरू भएको हुन्छ त्यो काट्नुपर्छ।
स्वामीजी अब मृत्यु त अनेक तरिकाले हुन्छ, कोही गाडी एक्सिडेन्ट भएर झ्याप्प मृत्यु हुन्छ, उहाँहरूको सोलले चाहिँ के गर्छ स्वामीजी, दुःख पाउँछ अथवा के हुन्छ?
एक्चुअली त्यो एक्सिडेन्ट पनि लाग्छ कि अचानक भयो, त्यो पनि लेखेकै हुन्छ। मान्छेलाई यसरी मर्नु छ, त्यो पनि अस्तित्वमा नियमितै हुन्छ, एक्सिडेन्टैबाट मर्छ। उसले अनेक ढङ्गको जीवन जिएको हुन्छ, त्यसको परिणामहरू कसरी मृत्यु हुन्छ त्यो पनि उसको एक्चुअली भनौँ भने हामी त्यसै घमण्डमा उफ्रिराखेको छ जगत। मान्छेको हातमा केही पनि छैन। मान्छे घमण्ड त्यो मेरो जस्तो जान्ने, यो जस्तो बुझ्ने को होला होइन, यत्रो पैसा ब्याङ्कमा राखेको यसको ब्याजै खाउँला, यो मान्छेको घरमा घमण्ड हो होइन, घमण्ड हो।
नजन्म।
यो हाम्रो हातमा न जन्म छ, रोजेर तिमीले नेपालमा जन्म्या हो, न रोजेर तिमीले आमा बाउ रोजा हो। अस्तित्वले कहाँ फालिदियो, कुन देशमा फालिदियो, अब मरेपछि कहाँ फालिदिन्छ तिम्रो हातमा छैन। अस्तित्वले अफ्रिकामा फालिदिन सक्छ। यो धेरै उपद्रव गरिरहेको छ भने नेपालमै बाँदर बनाएर जन्माइदिने। बुझेन, जन्म आफ्नो हातमा छैन, कुन जातिमा जन्मिने आफ्नो हातमा छैन, गरिब घरमा जन्मिने कि धनी घरमा जन्मिने आफ्नो हातमा छैन, कहिले मर्ने त्यो आफ्नो हातमा छैन। राति जब तिमी सुत्छौ तिमीले सास चलाइरहेको हुन्छ, तिमीले चलाउँछ, अहिले पनि तिमीले चलाएको छैन, आफै चलिरहेको।
आफै छ।
हाम्रो इच्छाले हुने भए मेरो कपालमा सेतो हुन दिन्थ्यो? समय आए मान्छेको दाँत झर्छ, आँखामा पहिला चस्मा चढ्छ, पछि चस्मा लगाएर पनि देखिँदैन। र कहाँ मर्ने, कसरी मर्ने, कुन दिन मर्ने केही पनि आफ्नो हातमा छैन। त्यस कारण यो हाम्रो भ्रम हो कि म यस्तो गरिदिउँला उस्तो गरिदिउँला, ठुला ठुला कुरा केही हाम्रो हातमा छैन। अस्तित्व ढङ्गले हुन्छ। कहिले एक्सिडेन्टले मर्ने हो कि रोग लगाएर मर्ने हो कि खोलामा डुबेर मर्ने हो कि, कुनै त्यो पनि हाम्रो हातमा छैन। खालि एउटा चिज चाहिँ घमण्ड आफ्नो हातमा छ। म जस्तो जान्छु दुनियाँ कमाइदिउँला भन्ने यो भ्रम, यही भ्रम तोड्नु अध्यात्म भनेको पुरा स्पिरिचुअलिटी केही हो भने यही भ्रम तोड्ने कि तेरो हातमा केही पनि छैन।
स्वामीजी।
अहिले बोल्दा बोल्दा हाम्रो प्राण छुट्न सक्छ। योगानन्दी इन्टरभ्यू दिँदा दिँदा अमेरिकामा मर्नु, हाँसेर इन्टरभ्यू दिइराख्नु भएको छ, बोलिराख्नु थियो। इन्डियन एम्बेसडरले खाना बोलाउनु भएको थियो, खाएपछि उहाँ दुईजना संवाद कुरा गर्दै हुनुहुन्थ्यो, रेकर्ड उहाँहरू कुरा रेकर्ड हुनुहुन्थ्यो। ढल्नु योगानन्द जस्तो ऋषि योगीलाई त 5 मिनट अरू बाँच्न सकेन भने हामी तिमीले के गर्न सक्छौँ? यो बोध कि मेरो हातमा केही छैन, यो बोध बोलेर हुँदैन, सुनेर हामी त सुन्दै सुन्दैनौँ होइन। कोही एउटा मेरो अनुभव, अस्ति कृष्णमूर्तिको एउटा इन्टरभ्यू एकजनाले भन्नुभयो, हेरेर आएँ, कृष्णमूर्ति भाषण दिइरहेको थियो, अनि तपाईँहरूले सुन्नुभयो भनेर सोध्यो कृष्णमूर्ति, are you listening, are you hearing भनेर सोध्यो। मान्छेहरूले हो यस यस भन्यो, no no you are not listening, you are not hearing भनेर कृष्णमूर्ति उठेर कहिले नो मान्छेले मेरो कुरा सुनिराखेको छैन भने टाउको ठोक्न लाग्नुहुन्थ्यो, त्यो उठेर भित्तामा टाउको ठोक्नुहुन्थ्यो। यत्रो बोलिरहेको छ कसरी, मलाई पनि बोध हुन्छ, आज बोध हुन्छ, बोल्दाखेरि कोही सुन्दैन, एकदम राम्रो बोध भइरहेछ। हामीले जति बोल्छौँ मान्छेले काम लाग्ने आफ्नो 2% सुन्छ, उसको काम लाग्ने कसै 1% सुन्छ, 99 मलाई पनि बोध हुन्छ किन बोल्या होला मैले जस्तो लाग्छ। किनभने सुने जस्तो मान्छे हुन्छ, उसको मनमा 50 कुरा खेल्छ, कहिले खतम होला, कहिले सुत्न जाउँला, कहिले फेसबुक चलाउला, होइन। मनमा हजार कोही सुन्दैन यो जगतमा। यो बोध मलाई पनि भइरहेछ, भगवान्ले भन्नुहुन्थ्यो, अब मलाई राम्रो बोध भइरहेछ, यो जगतमा संवाद हुँदैन, विवाद मात्रै हुन्छ। त्यो तिमीले दुईजना कुरा गर्छ त राम्रो सुन्नु न, बोधपूर्वक सुन्नु त, अर्कोले सुने जस्तो गर्छ, त्यो आफ्नो भित्रमा आफ्नो कुरा तयार गरिराखेको हुन्छ, के जवाब दिनु छ, यसको के जवाब दिनु छ, उसले प्रिपेयर गरिराखेको, सुने जस्तो गर्छ, तिमी चुप लाग, उसले बोल्न, उसले बोलेको यसको बोलेको कोही तारतम्य हुँदैन, उसको आफ्नै कहानी यसको आफ्नै कहानी, यस्तो सुने जस्तो गर्ने मात्रै हो। यो जगतमा कोही कसैको सुन्दैन।
स्वामीजी, अब त्यो पहिले लेखेर आएको कुरा पनि होला, तर त्यो सुसाइड गरे पछाडि चाहिँ त्यो आत्माले चाहिँ एकदम दुःख पाउने हो अथवा सुसाइड किन गर्छन् मान्छेहरू स्वामीजी?
सुसाइड जति विकसित मुल्क छ, जति पढालेखा समाज छ, त्यसमा त्यति बढी सुसाइड भइरहेछ। जीवनको व्यर्थता देखिन्छ, आफूले चाहेको अनुसार केही हुँदैन देखिन्छ, अनेक कारणले सुसाइड भइरहेछ र सुसाइडको रेट केही वर्षमा धेरै बढेको छ।
विकसित देशहरूमा त अझ धेरै।
विकसित देशमा पनि बढेको छ, गरिब देशमा गरिबीले हुन्छ, विकसित देशमा पैसाले हुन्छ।
गरिबले खान नपाएर, बच्चाहरूलाई हुर्काउन नपाएर, श्रीमतीलाई पेटभर खाना नपाएर पनि मान्छे दुखी भएर खोलामा हाम फालेर मर्छ। विकसित मुल्कमा यति पैसा छ, यति पैसा छ कि के गरौँ त्यो पैसाको? त्यो पैसा त छ, तर त्यसमा सुख छैन, राति निन्द्रा लाग्दैन। कहीँ एफ्लुएन्सले मान्छे सुसाइड गरिराखेको छ, कहीँ पोभर्टीले गरिराखेको छ, कारण अलग अलग छ। त सुसाइड गर्नु चाहिँ गल्ती हो, किनभने त्यसले मुक्ति हुँदैन, त्यो फेरि त्यो दुःख भोग्नै पर्छ। मलाई सुसाइड गरेका धेरै आत्माहरूसँग मैले सम्पर्क गरेको छु, उनीहरूले त्यही भन्छ कि पहिले कुरा तिमीले बताइदिऊ, हामी त बोलेको सुन्दैन मान्छेले, तिमीले बताइदिऊ कसैले आत्महत्या नगरोस्, किन आत्महत्या गरेपछि दुःखबाट मुक्ति हुँदैन। जति भोग्नुपर्ने दुःख थियो नि त्यो अशरीरी अवस्थामा पनि भोग्नै पर्छ। त्यस कारणले सुसाइड गर्नु चाहिँ बेकुफी हो।
जति पृथ्वीमा बाँच्नु पर्ने थियो, जति पृथ्वीमा नेचुरल आयु थियो, त्यो चाहिँ सुसाइड गरे पनि त्यति बेलासम्म भड्किनै पर्छ।
त्यो त्यतिका वर्षसम्म त्यो दुःख भोग्नै पर्छ या अर्को जन्म आएर भोग्नुपर्छ, होइन? त्यसबाट छुट्टी चाहिँ छैन। त्यस कारणले सुसाइड गर्नु चाहिँ बेकुफ नगर्नु बेस, दुःख झेलिनु राम्रो। किन शरीरमा रहन्जेल त्यसलाई सुधार्न सकिन्छ। सपोज तिमीले कसैलाई दुःख दिएको छ भने तिमी शरीरमा छ भने उसलाई माफी माग्न सक्छ, उसलाई गएर कम्पन्सेट गर्न सक्छ। तर सुसाइड गर्ने हो भने त त्यो उपाय रहेन नि, होइन?
झन् बढी दुःख।
झन् बढी दुःख हुन्छ। त्यस कारण सुसाइड भनेको आध्यात्मिक रूपले गल्ती हो, त्यो गर्नु हुँदैन।
जस्तै पुनर्जन्म हुँदा पनि स्वामीजी नर्मल डेथ भएको मान्छे र सुसाइड गरेको मान्छे चाहिँ सुसाइड गरेको चाहिँ अलि लामो समय भड्किए पछाडि बल्ल अर्को जन्म हुने हो।
होइन, त्यो उसले दुःख चाहिँ झेल्ने, जुन दुःखबाट बच्नलाई उसलाई सुसाइड गर्छ नि, त्यो दुःख झेल्नै पर्छ उसले, चाहे अशरीरी अवस्थामा होस् या शरीर लिएर होस्। त्यसबाट शिवपुरीमा 137 वर्ष बाँच्नु होइन। अनि एक दुईजनाले सोध्थ्यो उहाँलाई, तपाईँ यत्रो शरीर बाँच्नुभयो, तपाईँले यस्तो लाग्दैन कि मुक्त भएर जाउँ? शिवपुरीले भन्नुहुन्थ्यो कि होइन, मलाई यस्तो कुनै डिजायर छैन, किनभने जो शरीरको गति छ, जो आयु छ, त्यो भोग्नै पर्छ। इलाइटेड व्यक्तिले पनि भोग्नै पर्छ। जब नर्मल मेरो समाप्त हुन्छ कर्मबन्धन, म आनन्दसँग जान्छु। हतार गरेर मैले शरीर छोडेँ भने फेरि अर्को जन्म लिनुपर्छ। शिवप्रिय जस्तो मान्छेले त्यस्तो भन्नुहुन्थ्यो भने सुसाइड गर्नु चाहिँ मूर्खता हो, कसैले नगरोस्। तिम्रो पोस्ट कार्डबाट मेरो यो बिन्ती सबैमा राखिदियो। दुःख छ, दुःख झेल्ने उपाय निकालौँ, दुःखबाट बच्ने उपाय निकालौँ। सुसाइड खालि त्यसलाई पोस्टपोन गरिदिन्छ, त्यो दुःखको समाप्ति हुँदैन,
भने पछाडि सुसाइड गऱ्यो भने नर्मल डेथभन्दा धेरै दुःख पाइन्छ।
भोग्नै पर्छ, उपाय छैन। त्यही सुसाइड गर्ने आत्माहरू भट्किन्छ, धेरै दिन पुनर्जन्म हुँदैन। उनीहरूले नि अरूलाई पनि दुःख दिन्छ, जो दुःखी आत्माहरू छन् उनीहरू।
जस्तै यो नर्मल आत्माले चाहिँ कति समय पछाडि अब अर्को जन्म लिन्छ स्वामीजी?
सामान्यतः हिन्दू परिवारमा 12 दिनसम्म जन्म हुँदैन। 12 दिनपछि कुनै दिन पनि जन्म हुनसक्छ। तर एउटा अर्को नियम छ, नर्मली मैले देखेको 1 वर्षसम्म चाहिँ जन्म हुँदैन। 1 वर्षको जुन क्रिया छ नि, त्यो हेर्नु होला, मान्छे मरेपछि नेक्स्ट इयरको जुन क्रिया गरिन्छ हो, त्यसपछि जन्मको सम्भावना बढी हुन्छ।
श्राद्ध।
तर it depends, some people live for hundreds of year on spirit world. सामान्यतः 12 दिन त बस्नै पर्छ। 12 दिनदेखि 1 वर्षपछि अधिक सम्भावना बढी हुन्छ। तर यदि पाप कर्म गरेको छ या धेरै पुण्य गरेको छ, पुण्य गरेको छ भने पुण्य पनि बन्धन हो, त्यो पनि गएर चाहिँ हिरण्य विभिन्न स्वर्गलोकहरू जुन छ नि, त्यसमा त्यो सुख भोग्नुपर्छ। बुद्धको कथाहरूमा भगवानको कथा सुन न, कि राजकुमारी थियो होइन, उसलाई वैराग आयो अनि स्वर्गमा पनि महारानी भएर जन्मी र पुण्य सक्यो। सुने त बुद्धको वास्तवमा सोरी भएर चाहिँ जन्मियो पृथ्वीमा। एकाउन्ट हो, पुण्य पनि ब्याङ्क एकाउन्ट जस्तै हो, सिद्धिन्छ त्यो कमाएको होइन। ब्याङ्क एकाउन्ट सिद्धिएपछि फेरि मान्छे एकदम तल जान्छ।
अब जसरी एक वर्ष पछाडि अर्को जन्म हुन्छ भने जस्तै हामी हाम्रो
अब यो कुरा हामीले जुन गरिरहेका छौँ नि, यो हिन्दू धर्मको एकदम सार निचोड कुराहरू। यसमा सामान्य आजकल त बडा मोडर्न व्यक्तिहरू भइसकेका छन् नि, उनीहरूले यसो कुरा विश्वासै लाग्दैन होइन, यताबाट सुन्छन् यताबाट उडाइदिन्छ।
पुनर्जन्म यताउता विश्वास।
उनीहरूलाई कसलाई विश्वास लाउनलाई हामीले बोले पनि होइन। त सामान्य व्यक्तिले यस्तो कुराहरूमा विश्वास गर्न गाह्रो छ। हामीलाई त्यसको अनुभव छ। धेरै अशरीरी आत्मासँग मैले संवाद गरेको छु, एउटा दुइटा होइन, दर्जनौँ अशरीरी आत्मासँग मैले संवाद गरेको छु र उनीहरूले बताउँछन् के हुन्छ कसो हुन्छ, त्यसको आधारमा मैले बोलेको छु।
जसरी जुन वार्षिक श्राद्ध गर्छौँ नि हामी, एक वर्ष पछाडि पुनर्जन्म हुन्छ भने हामी त वर्षौँसम्म पिताहरूको लागि पितृको लागि पिण्डदान गरिरहेको हुन्छ नि स्वामीजी, त्यो पिण्डदान अब उहाँको त अर्को जन्म यता भइसक्छ भने फेरि हामी त्यो पिण्डदान त दिइरहेको हुन्छौँ।
तिम्रो शब्द सुनेको छ कि छैन? हिन्दू धर्ममा एउटा बडो ठुलो शब्द छ। अब हिजोआज त मोडर्न मान्छेहरूले यो सब सुन्नै छोडिदिए। हामी कहाँ एउटा शब्द थियो पितृदोष, सुनेको छ कि छैन?
सुनेको छ स्वामीजी।
है, आमा बाउ यदि तिमीसँग दुखी छन् भने हामीलाई पितृदोष लाग्छ, अनेक प्रकारको दुःख लाग्छ।
हो,
आफूलाई जन्माएका आफ्ना जुन कुटुम्बका व्यक्तिहरू छन् उनीहरू खुसी छन् भने हामीलाई आनन्द त्यसै आउँछ, आशीर्वाद आउँछ। त्यस कारणले भन्छ पितृदोषबाट मुक्त हो, सुने होला यो। त्यस कारणले श्राद्ध कर्म हामीलाई के भनेको छ हिन्दू विधानमा भने तिमी कुनै तीर्थमा गयो, हिन्दूहरू चाहिँ बद्रीनाथ जान्छन् या हरिद्वार जान्छन्, पहिला काम के गर्छ भने उनीहरूले आफ्नो मातापिताको लागि श्राद्ध गर्छन्।
सुनेको छ स्वामीजी।
मरिसकेका व्यक्तिलाई पनि ज्योतिषी बोलाएर, खास गरी गयामा गएर, 2-3 ठाउँ छ यसको लागि, गयामा गएर मान्छेले चाहिँ आफ्ना दिवंगत हजुरबुवा, हजुरआमा, बुवा आमा जो छ त्यसको मुक्तिको लागि त्यहाँ चाहिँ गयामा पिण्डदान गर्छ, बनारसमा गर्छन्, हरिद्वारमा गर्छन्। तीर्थहरूमा गएपछि विधानै थियो, कुनै पनि तीर्थमा गयो भने आफ्नो पितृहरूको लागि केही गर, ताकि पितृदोषबाट, पितृदोष पनि गजब छ। यदि बुवा आमा तिम्रो दुखी, तिमी एउटा व्यवहारबाट दुखी हुनुहुन्थ्यो, तिमीले हामीले हेरेन, उहाँको सेवा गरेन, दुखी भएर जानुभयो भने त्यसको दोष हामीलाई लाग्छ। त्यसबाट मुक्त हुनुपर्छ,
त्यसमा चाहिँ हामीले के के भोग्न पर्न सक्छ स्वामीजी?
अनेक प्रकारको दुःख भोग्नुपर्छ होइन। उनीहरू यदि खुसी छन् भने उनीहरूको आशीर्वाद पनि लाग्छ हामीलाई, किनभने जब चेतना अशरीरी हुन्छ नि उसको पावर धेरै बढ्छ। जबसम्म चेतना, त्यस कारण इन्लाइटेड व्यक्ति पनि जबसम्म शरीरमा हुन्छन्, धेरै हायर कुरा भइरहेछ, कतिले बुझ्ला कतिले नबुझ्ला। इन्लाइटेड व्यक्ति पनि जबसम्म शरीरमा हुन्छन् उसको पावर लिमिटेड हुन्छ, गुरुहरूको पनि। जब शरीर छुट्छ त्यसलाई, त्यस कारणले महापरिनिर्वाण भन्छ। शरीरमा इन्लाइटेड व्यक्ति पनि शरीरमा रहेसम्म केही न केही लिमिटेसनमा बस्नुपर्छ। यो शरीर छुट्छ अनि महापरिनिर्वाण हुन्छ, सर्वव्यापी।
त्यसपछि सर्वव्यापी।
सामान्य व्यक्तिको पनि जब शरीर छुट्छ उसको आशीर्वाद दिने, श्राप दिने शक्ति धेरै बढ्छ। त्यो पितृदोष भनेको छ नि, श्राद्ध गर्नुपर्छ या बुवा आमाको लागि दान गर्नुपर्छ। उनीहरू कसरी खुसी हुन्छन् त्यो प्रयास गर्नु पुत्रहरूको कर्तव्य हो
जस्तै हामीले अहिले बुवा आमालाई दुःख दिइरहेछौँ भने बुवा आमा जब शरीर छोड्नुहुन्छ उहाँहरूले आशीर्वाद अथवा श्राप दिनुभयो भने त्यो मल्टिपल गुणा हामीलाई लाग्छ।
लाग्छ। त्यस कारणले जसले शरीर दियो, जसले पाल्यो, त्यसले पढायो होइन। एक दिन त हामी असहाय थिए नि, आमाले वर्षौँ आफ्नो काखमा राखेर दुध खुवाए, पिताले फादरले आफ्नो कमाइबाट बचाएर हामीले पढाए, हामीले लुगाफाटा किनिदिए। त्यसको त एउटा ऋण त छ नि हामीसँग। आमा बुवाको ऋणलाई त्यसै लात मारेर हिँड्नु हुँदैन, त्यसको लागि पनि केही गर्नुपर्छ। त्यस कारणले उहाँको नाममा दान गर्ने, पूजा गर्ने, तीर्थमा गएर मन्दिर बनाइदिने, यस्तो जुन कामहरू गरिन्छ त्यसको फल आउँछ।
पितृको नाममा सहयोग गर्नु अथवा धार्मिक काम गर्नु, पुण्यको काम गर्नु चाहिँ साइन्टिफिक छ।
साइन्टिफिक सनातन धर्मका अधिकांश नियमहरू साइन्टिफिक छन्। केही नियमहरू पुरोहितहरूले जसले घुसाइदिएका छ दान पुण्य लिनलाई। अधिकांश नियमहरू चाहिँ साइन्टिफिक छन्। तर यो युग यस्तो भयो, अविश्वासी युग भयो, कसैलाई कसैमाथि विश्वास छैन। अब मातापिता मरिहाले, अब आफूसँग पैसा छ, त्यसबाट ब्याङ्कक घुमाउँ, जापान घुमाउँ, राम्रो लुगा लगाउँ, राम्रो मौज गरौँ भने यो वृत्ति आएछ अहिले एकदमै। पति पत्नीमा पनि अब म इम्पोर्टेन्ट छु भन्ने बोध आयो कि आफ्नो लागि गर्ने। श्रीमती छुटे के फरक पर्छ, अर्को पाइहाल्छ अब त होइन। श्रीमतीहरूलाई पनि अब पहिला एउटा फाइदा भएछ, एउटा के फाइदा भएछ भने पहिला विवाह भएपछि महिलाहरू मोटी हुन थाल्छ, किनभने अब त एउटा उल्लु फसिहाल्यो, अब के फरक पर्छ, मोटी भयो दुब्लो हो। अहिले सब बडा शरीरको केयर गर्छ, किनभने पता नहीं उल्लुले कहिले छोडिदिने हो, अर्को उल्लु खोज्नुपर्छ। त्यस कारणले यो एउटा सारा संसारमा के भएछ भने आफ्टर म्यारेज महिलाहरू चाहिँ मोटी हुन्थे। खास गरी जुन धनी जति, जस्तै मारवाडी समाज छ, गुजराती समाज, जुन समाज जति धनी छ त्यसमा विवाह भएपछि महिलाहरू मोटी हुन थाल्थे। यसपालि म बम्बई गएँ, मलाई देखेर आश्चर्य लाग्यो, मान्छे यति बडीको केयर गर्न थालेको छ। 50 वर्ष अगाडि जब भगवान्सँग म बम्बईमा 40 वर्ष अगाडि बसेको थिएँ, मान्छे मोटो मोटो मान्छे देखिन्थ्यो होइन, र ब्युटीको त्यति केयर थिएन। अहिले मान्छे विवाह गरिसकेपछि पनि आफ्नो शरीरलाई ठिक थाहा थिएन कुन दिन कुन दिन अर्को खोज्नु पर्छ।
गाडीलाई पनि कन्डिसनै राम्रो त्यो राम्रो बोध हो, that's good बोध कि मान्छेको शरीरको केयर गर्छ। खास गरी स्त्रीहरूले धेरै, पुरुषहरूले पनि गर्छ, जिम जान्छ, यो केयर गर्छ, यो राम्रो कुरा हो।
अब हामीले यो हिन्दू धर्मको साइन्टिफिक कुराको पनि कुरा गऱ्यौँ स्वामीजी। अब यतापट्टि चाहिँ आफ्नो खुसीको लागि अथवा कुल खुसी गराउनको लागि, फेरि देवीलाई खुसी गराउनलाई फेरि यता बलि प्रथा पनि, कुनै जनावरको प्राण लिन्छन्, बलि प्रथा पनि छन् स्वामीजी। अब यो बलि प्रथा पाखण्डीपन हो या यो पनि सनातनी नै कुरा हो स्वामी?
यो चाहिँ शुद्ध सनातनी मार्गमा कसैलाई जान लिएर सुख पाउने चाहिँ सम्भवै छैन। त्यो बलि जुन दिन्छ दक्षिणकालीमा या देवता थानमा हाम्रो जहाँ दिन्छ मनकामनामा, शनिबारको दिनमा रगतै रगत बग्छ होइन।
मनोकामना।
त्यो देवीले खसी खाइदियो भए कोही काट्थेन, खान त आफू नै हो। बढीमा बढी के गर्छ भने टाउको सामान चाहिँ पुरोहितलाई दिइदिन्छ होइन, आफू टाउको खाइँदैन भने पुरोहितलाई दिइदिन्छ। यदि देवीले नै मासु खाइदियो भने कोही चढाउँदैन मासु। तृष्णा, मासु खाने तृष्णा आफ्नो हो, पाप चाहिँ देवीले लागोस्, यो तरिका हो। यो बलि प्रथा चाहिँ नन साइन्टिफिक,
बलि प्रथा गर्दाखेरि जो जनावरलाई काटिन्छ त्यो जनावरले चाहिँ मोक्ष प्राप्त गर्छ भन्छ नि स्वामीजी।
यो सब झुट कुरा हो। कति दुखी हुन्छ जनावर मर्ने बेला हेर त कति दुखी हुन्छ। त्यस कारणले त्यो मासु खाँदाखेरि, त्यो बलि प्रथा दिएको मासु खाँदाखेरि, कुनै मासु खाँदाखेरि बहुत सुख। यसले हरेक योगीहरूले, पूर्वीय योगीहरूले धेरै कुरामा डिफरेन्स, इस्कनमा, सद्गुरुमा, रविशङ्करमा, ओशोमा टिचिङमा कति डिफरेन्स छ, एकदमै फरक छ। जैनमा, हिन्दूमा बहुत धेरै फरक। एउटा कुरामा सहमति छ नि, भेजिटेरियन हो। किनभने जब मासु हामी कुनै जनावरलाई मार्छौँ, खसीलाई काट्छौँ, त्यो कति लाचार हुन्छ, त्यो दुखी हुन्छ, लाचार हुन्छ र उसलाई रिस उठिराखेको हुन्छ। उसको शक्ति भए त्यही बेला काट्ने मान्छेलाई पनि मारिदिन्थ्यो, उसको शक्ति हुँदैन। ठुलो जनावरलाई पनि ल्यायो भने बाँधेर ल्याउँछ होइन, मुख बन्द गर्दै आउँछ, त्यहाँ के गर्न नसकोस्, राँगाले काट्दाखेरि गर्दाखेरि। तर उसलाई रिस त उठिराखेको हुन्छ, रिस उठ्छ, भय हुन्छ होइन, दुःख हुन्छ, तिनटै नेगेटिभिटी हुन्छ। त्यो भावना जुन उसले मर्ने बेला गर्छ, उसको केमिकल्सहरू, उसको भाइरसहरू उसको शरीरमा पुरैमा हुन्छ। रिस र मासु खाने मान्छेले रिस बढी उठ्ने कारण यही हो होइन। रिस र कुनै पनि धर्म, हिन्दू सनातनी धर्मले मासुलाई खानु भन्छ नि, कारण यही हो। त्यो मासु खाएपछि मान्छेमा रिस बढी उठ्छ, शान्त बस्न सक्दैन साधनामा।
त्यसले साधनामा पनि बाधा पुर्याउँछ मासु खाएपछि।
किन मन शान्त भएर बस्न गाह्रो हुन्छ। दुखी मान्छेको, दुखी जनावर मारेर तिमीले दुखी गरेर खायो भने त्यसको प्रभाव हाम्रो रगतमा, हाम्रो मासुमा पनि पर्छ। हामीलाई चयनसँग ध्यान गर्न दिँदैन, चञ्चलता। त्यस कारणले मांसाहारीहरूलाई सुरुमा ध्यान गर्दाखेरि बहुत गाह्रो हुन्छ नि, बहुत गाह्रो। त्यस कारणले भगवान्ले यो डाइनामिक मेडिटेसन निकाल्नुभयो। किनभने अधिकांश मान्छे संसारमा अहिले मांसाहारी छ। एकैचोटि शान्त भएर बस्यो भने बस्नै सक्दैन। पहिले फेरि कुकुर जस्तो कराऊ, जसलाई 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 खाएर आयो त्यो त हो। त्यसको छ। यस कारणले अहिलेको जगतमा प्यासिभ मेडिटेसन डिफिकल्ट छ। प्यासिभ नाटक त मान्छे धेरै उसको उसको जस्तो कोही ध्यानी छँदै छैन। म देख्छु फेरि फेरि म भन्छु भने मान्छे यस्तो भन्छ कि उसको जस्तो ध्यानी कोही छैन। मन कहाँ चलिरहेका हुन्? Without catharsis meditation is very difficult in modern age. त्यस कारणले भगवान्ले क्याथार्टिक मेडिटेसन निकाल्यो। रो कराऊ, 3-3 घन्टासम्म रो, सबै पाप धो होइन, 3-3 घन्टासम्म उफ्र नाच। यो सब शरीरका जुन हाम्रो सेल्समा जुन यो चञ्चलता छ यो दूर भएपछि अनि शान्त मान्छे बस्छ। पछि ध्यानै गर्नु पर्दैन। जब यो हाम्रो सेल्सहरू शान्त भएपछि त ओशोको lecture is most powerful meditation. केही गर्नै पर्छ, सुन्न साथ ध्यान लाग्छ। ध्यान त एकदम नेचुरल चिज हो होइन, तर हाम्रो भोजन यति नेचुरल छ, फेसबुकमा, युट्युबमा जुन सामान हेर्छौँ त्यो सबै भोजन हो, सूक्ष्म भोजन हो। तिमीले कसैको भाषण सुन्यो, ऊ पनि सूक्ष्म भोजन हो। अधिकांश मान्छेले पोर्नोग्राफी हेर्छन्, त्यो पनि सूक्ष्म भोजन हो, होइन? त्यसले पनि मनलाई दुखी चञ्चल बनाइराख्छ। त्यस कारणले अहिलेको युगमा यो बिस्तारै जब अहिले त मान्छे हाँस्छ, ए कति उसो छन् सन्यासीहरू कस्तो कराउँछन् बिहानै बिहानै, होइन, कस्तो रुन्छन् पनि अहिले मान्छे हाँस्छ। त जब जब संस्कृति हाम्रो वैज्ञानिक हुँदै जान्छ अनि मान्छे बुझ्छ कि अहिलेको शताब्दीमा silent meditation is very difficult to start with. पहिला 10-20 वर्ष क्याथार्सिस गरिसकेपछि अनि मान्छे साइलेन्ट हुन्छ।
हाम्रो आत्मा शरीरबाट अलग भएर गइसकेपछि अथवा हाम्रो मृत्यु भइसके पछाडि स्वामीजी हामीलाई साधनाको महत्त्वको विषयमा त्यति बेला बोध हुन्छ कि हुन्न?
के हो?
साधना गर्न पर्दो रहेछ, अझै बढी साधना गर्न पर्दो रहेछ, मैले ध्यान गर्न पर्दो रहेछ भन्ने त्यो आत्मालाई बोध हुन्छ कि हुन्न स्वामीजी?
एकदम बोध हुन्छ, पछतावा पनि हुन्छ, साधना नगरेको रिपेन्टेन्स पनि हुन्छ। तर गाह्रो के छ भने फेरि साधना गर्नलाई शरीरै लिनुपर्छ। यसो मनुष्य शरीरको यति महत्ता किन छ भने जब शरीर छुट्छ त्यो साधना हुँदैन। You have to again come back, होइन? त्यस कारण शरीरमा रहँदै साधना गरिलिनुपर्छ। शरीर फेरि फेरि साधना गर्नलाई ऋषि मुनिहरूलाई पनि पृथ्वीमा शरीर लिएर आउनुपर्छ। ठुलो ठुलो ऋषि ओशो जस्तो व्यक्तिलाई पनि फेरि यति जन्मदेखि तपस्या गर्दै आउनुभएको थियो, यति हाइटमा पुगिसक्नु, सिक्स बडीमा पुगिसक्नु भएको थियो, तैपनि उहाँलाई चाहिँ इन्लाइटेन हुनलाई फेरि सातौँ बडी लिनलाई पृथ्वीमा फेरि जन्मिदिनु पर्यो, फेरि पढ्नु पर्यो। शरीरमा आउन साथ रोग लाग्छ, शरीरमा त व्याधि नाम यो मन्दिर हो, यसमा त कवीरले भन्छ नि, शरीरधारी कोही सुखी हुनै सक्दैन, शरीरधारीको एउटा एउटा दुःख भइ नै राखेको हुन्छ, होइन? यो दुःखमा किन भोग्नुपर्छ हामीले भने हामीले चाहिँ साधना गरेर सबै धर्ममा त धर्मको चाहे सिखको होस्, चाहे जैनी होस्, चाहे बौद्ध होस्, चाहे हिन्दू होस्, यो चारवटा जो हाम्रो सनातनी धर्म छन् सबैको लागि निर्वाण लक्ष्य हो।
अब जस्तै हाम्रो यहाँ तपोवनमा ओपन समाधि छ, त्यहाँ चाहिँ कहिलेकाहीँ रातिमा एस्ट्रल बडीहरू आएर अशरीर आत्माहरू आएर पनि साधना गर्नुहुन्छ, हजुरले पनि भन्नुहुन्छ, हामी त्यो सुन्छौँ। त्यो चाहिँ कस्तो खालको एस्ट्रल बडीले साधना गर्नु स्वामीजी?
होइन, अब जो सन्यासीहरू छन् या जो साधकहरू छन् उनीहरू शरीर छोडिसकेपछि पनि उनीहरूले पुण्य ठाउँ खोज्छन्, राम्रो ठाउँ खोज्छन् जहाँ साधना हुन्छ, त्यहाँ उनीहरूले शान्ति मिल्छन् र त्यहाँ दिव्य पुरुषहरूको पनि वास हुन्छ। त्यो अशरीरी छन्, इन्लाइटेन्ड व्यक्तिहरू पनि छन्। हाम्रो समाधिमा यति एनर्जी किन छ? हाम्रो समाधि मन्दिरमा कति एनर्जी, बुद्ध मन्दिरमा हामी यहाँ बिहान बिहान त्यहाँ हामी 5-10 मिनट बस्दा साथै ट्रान्सजेन्डल कसरी हुन्छ? त्यहाँ एक दुई होइन, अनेक इन्लाइटेन्ड व्यक्तिहरू आउनुहुन्छ। उहाँहरूको वास पनि त्यस्तै पवित्र ठाउँमा हुन्छ जहाँ साधना हुन्छ र उहाँको उपस्थितिले हामीहरूको साधना राम्रो हुन्छ। अब हामी यहाँ राति राति जुन ऊ गरिराखेका छौँ नि, शक्तिपात गरिराखेका छौँ, त्यसमा के हुन्छ? हामीले भगवान्को बानी बजाउँछौँ, एउटा सूत्र बजाउँछौँ, आह्वान गर्छौँ, अनेक अशरीरी इन्लाइटेन्ड व्यक्तिहरू आइपुग्नुहुन्छ। तपोवनमा आउन साथै जो अलिकति पनि सेन्सिटिभ छ उसले आफूलाई आनन्दित महसुस गर्छ। यहाँ 2 दिनको लागि आउनुभएको थियो गुजरातको पत्रकार, आज जाँदाखेरि बिहान कति भन्दै हुनुहुन्थ्यो, ऐसा जग्गा त संसारमा नहीं देखा है, त बार बार आएंगे, होइन? किन भन्छ, के कारणले होइन? यहाँ शुद्ध आत्माहरूको वास, शुद्ध आत्माहरूको वास नै सुवास हो। शुद्ध आत्माहरू आएर आउन साथ हामी त्यसै आनन्दित हुन्छौँ, दुष्ट आत्मा आउन साथ हामी त्यसै दुःखी हुन्छौँ। त्यसैले जति जति यहाँ समाधि छ, समाधि मन्दिर छ, बुद्ध मन्दिर छ, यो सबमा जब हामी ध्यान गर्छौँ, आह्वान गर्छौँ, ए ओशो मात्रै आउनुहुन्न। जब सन्यास हुन्छ त्यो बेला मैले अनुभव गर्छु, ओशो मात्रै हुनुहुन्न, अनेक बुद्ध पुरुष चाहिँ आशीर्वाद दिइराख्नुहुन्छ। अनि एकदम पावरफुल एनर्जी हुन्छ, मान्छे रुन्छन्, हाँस्छन्, होइन? र मलाई अहिले विदेश गएको थिएँ, इन्डिया गएको थिएँ, त्यो बागेश्वर धाम गएको थिएँ, त्यहाँ धेरै स्टेटका ठुलो ठुलो सांसदहरू आउनुभएको थियो, यहाँ आउनुभएको थियो, एयरपोर्टदेखि नै मलाई भन्नुहुन्थ्यो, वो आप जो ऐसे छूते हो ये हो जाता, हमको जहाँ छुनेको हमको कर दीजिए तो यो टिभीमा खुब प्रचार भएको थियो होइन, हमको बीच ऐसे कति एयरपोर्टैदेखि मलाई भन्नु। त्यो मेरो शक्तिले हुने होइन, त्यो त त्योलाई त यहाँ ट्रान्सडेन्टल एनर्जीहरू छ। अहिले हुन्छ। अहिले तिम्रो इन्टरभ्यू सकेपछि जब हामी 5 मिनट भगवान्ले आह्वान गर्छौँ, बोलाउँछौँ, भगवान् मात्रै आउनुहुन्न, अनेक बुद्ध पुरुष आउनुहुन्छ, त्यसै आनन्द बर्सिन्छ। कुनै म्युजिक लगाऊ त्यसै आनन्द बर्सिन्छ।
स्वामीजी, अब मानिसहरूले भन्छन् यो मरे पछाडि स्वर्ग गइन्छ, फेरि अर्को जन्म हुन्छ, को मरेपछि फर्केर आएछ, कसले स्वर्ग देखेर आएछ भन्छन् कि स्वामीजी, उनीहरूलाई सजिलो तरिकाले कसरी बुझाउने?
जो देख्न सक्छन् उनीहरू त जसको आँखा छ, हामीसँग जुन आँखा छ त्यसले लिमिटेड चिज देख्न सक्छ, हामीसँग जुन कान छ त्यसले लिमिटेड कुरा सुन्न सक्छ। त्यस कारणले भन्छ थर्ड I. Third I भने के हो? यो दुईटा आँखाको भन्दा बढी शक्तिशाली आँखा पनि हामीसँग छ, तर त्यो सुसुप्त अवस्थामा छ। त्यो जागृत हामी देख्न, थर्ड I खुल्यो भने तिमीले यहाँ देख्न सक्छ। यहाँ शारीरिक व्यक्ति मात्रै हुनुहुन्न, यो कुरा सुन्नलाई धेरै शरीर आत्माहरू पनि यहाँ घुमिराखेका छ, यो आँखाले देख्न सक्दैन होइन। त्यस कारणले त्यो क्यापेसिटीहरू भएका जो व्यक्ति छन् उनीहरूले सधैँ देख्न सक्छन् र उनीहरूको सधैँ संवाद हुन सक्छ। हामीसँग लिमिटेड पावर छ, हाम्रो लिमिटेड संवाद हुन सक्छ।
पूर्वजन्म देख्नलाई, त्यो खालको कुरा देख्नलाई पनि हामी साधना नै गर्नु पर्यो स्वामीजी।
पुनर्जन्म बिना साधनाको देख्यो भने मान्छे पागल हुन्छ, देख्नै हुँदैन। यस्तो पुनर्जन्म घटना मलाई पनि पहिला आएको थियो, पुनर्जन्म देख्न पाए हुन्छ, किन देख्दैन यस्तो। पछि बिस्तारै भगवान्ले बुझाउनु भयो, बोध भयो। अब म कसैको पुनर्जन्मको कुरै गर्दिनँ र देख्न पनि चाहदिनँ, किनभने हजार थरीको रिलेसनसिप छ कि हजार थरीको मोहको सम्बन्ध हुन्छ। अहिले जो ओसो सन्यासी बच्चाहरू जन्मिरहेको छ, वरदान छ, पुरानो सन्यासी हो, उहाँ दुईवटा निरञ्जना छ त्यहाँ, दुइटै सन्यासी हो, निर्वाण छ।
निर्माण।
अब त्यो सबै मैले चिनेको हो, तर मैले त्योभन्दा बढी जान्न किन चाहदिनँ भने अनेक अनेक प्रकारका सम्बन्धका जाल छ कि त्यो किन त्यो जालमा फेरि फस्ने, त्यो जालमा होइन। कसैसँग तिम्रो प्रेम हुन्छ होइन, उसप्रति फेरि मोह हुन थाल्छ, कसैसँग झगडा गरेर मर्या हुन्छ, उसँग चाहिँ रिस उठ्न थाल्छ होइन। त्यस कारणले यो पुनर्जन्म नजान्नु नै ठिक छ, जति जान्यो त्यति दुःख पाइन्छ।
हजुरले एकछिनमा देखेको भरमा पुनर्जन्म थाहा पाउनुहुन्छ है?
थाहा हुन्छ, तर म त्यसपछि म जान चाहदिनँ, म आफूले रोक लिन्छु। पहिला जान्थेँ म, पहिला जानेर खोजेर को हो कहाँ हो होइन, भगवान्सँग सोधेर पनि उसको पुनर्जान्थेँ। त आजकल मैले एकदम किनभने त्यसले एउटा मोहको नयाँ संसार सुरु हुन्छ कि उसले त चिन्दैन, त्यो कोही तिम्रो पूर्वजन्मको छोरा थियो, अहिले त तिमीलाई उसले चिन्दैन, तिमीलाई केही मतलब गर्दैन। अब तिमीलाई याद आयो कि मेरो छोरा थियो, तिम्रो एक प्रकारको उसँग एक्सपेक्टेसन हुन्छ, ए मेरो छोराले नि यस्तो गाडीमा हिँडिरहेको छ, म चाहिँ पैदल हिँडिरहेको छु, त्यो त्यस्तो गाडीमा उडेर गइरहेछ। यस्ता एक्सपेक्टेसनहरू हुन्छ कि मनुष्यको मनमा। त्यस कारणले अस्तित्वले बहुत राम्रो गरेको छ। जबसम्म मान्छेको मेच्योरिटी हुँदैन, मान्छेले ज्यान गए पनि पूर्वजन्म देख्नै सक्दैन, र सर्टेन मेच्योरिटी भएपछि मात्रै मान्छे।
हस्, thank you sir.
Hello.